सँग परामर्श आदि पनि गर्दै आएको पनि थिएँ। त्यस हिसाबले हेर्दा हामीले अहिलेसम्म यो समितिहरूले सबै निर्णयहरू सहमतिले नै हामीले गर्दै आएका छौँ र अन्तर्वस्तुमा त निर्णय हामीले सहमतिले गर्नुपर्छ, त्यो त प्रष्टै छ। तर प्रक्रियागत हिसाबले प्रतिवेदन आदि पनि तिनवटै प्रतिवेदन सहमतिले नै पहिले पनि पठाएको, नियमावलीमा पनि त्यो छुट्टै कुनै किटान नभएको हुनाले प्रतिवेदनबारे पनि हामीले सहमतिबाटै निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने सुझावहरू पनि आएको सन्दर्भमा यिनै कुराहरू मैले अनौपचारिक ढङ्गले हिजो शीर्ष दलका शीर्ष नेताहरूलाई मैले राखेँ र त्यस क्रममा उहाँहरूले के जानकारी गराउनु भयो भने त्यसो भने हामीले यसै ढिलो भयो उसै ढिलो भयो, हामी केही दिन शीर्ष तहमा सकेसम्म अन्तर्वस्तुमै सहमति जुटाउने हामी कोसिस गर्छौँ, नभए पनि प्रक्रिया अथवा प्रतिवेदनको विषयमा सहमति हामी जुटाउँछौँ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र आज बिहानको राजनीतिक समितिमा पनि यो राजनीतिक सहजीकरण गर्ने पनि यस एउटा कार्यक्षेत्र भएको हुनाले त्यहाँ पनि केही सैद्धान्तिक छलफलहरू भए। त्यसैको आधारमा अब आज चाहिँ जुन अनौपचारिक सहमति बनेको थियो, केही दिन फेरि शीर्ष नेताहरूले चाहिँ अनौपचारिक परामर्श गर्नुको निम्ति समय लिने भन्ने भएको हुनाले मैले यही विषयको चाहिँ जानकारी चाहिँ समितिलाई आज मैले गराएँ र त्यही अनुसार चाहिँ यो बैठक चाहिँ फेरि आगामी 17 गते बुधबार बस्ने गरी स्थगित भएको छ।